म चाहिँ कोरियन बेसिक टिचर दीपक शिवाकोटी। आज चाहिँ तपाईहरुलाई दोस्रो एपिसोडमा, पहिलो एपिसोडमा तपाईहरु क ख यहाँ सिकाएको थिएँ भने आज दोस्रो एपिसोडमा तपाईहरुलाई यही क ख कोरियन कन्सोनेन्ट प्लस भवेलका केही कुराहरू सिकाउन गइरहेको छु। सुरुमा तपाईहरु कोरियन अक्षरहरू यहाँ क ख हेर्नुहोस्। सुरुमा कन्सोनेन्ट, कन्सोनेन्ट चाहिँ कोरियनमा कन्सोनेन्ट 19वटा हुन्छन्। कन्सोनेन्ट नेपालीमा व्यञ्जन भन्छ। यो 19वटा। अब 19वटामा तपाईले क कसरी लेख्ने कोरियनमा भन्दाखेरि सुरुमा हेर्नुहोस्, यो साथ साथ जस्तो यसरी दुईटा लेख्यो भने त्यसले क जनाउँछ। बोल्दा चाहिँ आदि क भनेर आदि बोल्छन् क। अब ख भन्नु पर्यो भने यही साथ जस्तो एउटा लेख्ने, बिचमा यसरी काटिएको त्यसले ख जनाउँछ। उनीहरूले बोल्दा आदिलाई, आदि अक्षरलाई ख भनेर आदि बोल्छन्। र ग भन्नु पर्यो भने यो पहिलो लाइन सबै डबल हुन्छ भने तेस्रो लाइन सिङ्गल लेख्दाखेरि यो पहिलो लाइनको सिङ्गल यसरी एउटा मात्रै साथ जस्तो लेख्दा त्यसले ग जनाउँछ। अब कोरियनमा घ भन्ने अक्षर हुँदैन, डाइरेक्ट ङ लेख्दा चाहिँ तपाईँले यसरी हेर्नुहोस्, यहाँ जिरो जस्तो, यसरी जिरो जस्तो लेख्यो भने त्यसले ङ जनाउँछ। अब च लेख्दाखेरि कोरियनमा कसरी लेखिन्छ भन्दाखेरि यसरी पाइ जस्ता यसरी दुईटा लेख्यो भने यसले च जनाउँछ। उनीहरूले बोल्दा चाहिँ च भनेर आदि अक्षर बोलेका हुन्छन्। अब छ लेख्नु पर्यो भने यसरी एउटा पाइ जस्तो लेख्ने, माथि यसरी ड्यास दिएको चाहिँ छ भन्ने जनाइन्छ। यो छ भयो। अब ज लेख्दा चाहिँ पहिलो लाइनको सिङ्गल तेस्रो लाइन भएको हुनाले यही एउटा पाइ जस्तो दिने, माथि ड्यास नदिएको, यो ड्यास दिएको चाहिँ छ, ड्यास नदिएको चाहिँ ज भन्ने जनाइन्छ। अब यो लाइनलाई अहिले सिङ्गल त्यो खाली राखौँ। अब च छ ज भयो। अब त लेख्दा चाहिँ यसरी दुईटा सिसी जस्ता, यसरी दुईटा सिसी जस्तो लेख्यो भने त्यसले त जनाउँछ। अब कोरियनमा थ लेख्दा चाहिँ कसरी लेखिन्छ भन्दाखेरि यो थ लेख्दाखेरि यो ई जस्तो, हाम्रो अङ्ग्रेजीको ई जस्तो लेख्नेलाई त्यसले त थ थ जनाउँछ। अब द लेख्दा चाहिँ तपाईँहरू यही दुईटा सी जस्तोले त जनाउँछ भने एउटा सी जस्तोले त थ यसले द जनाउँछ। यो भयो द। अब कोरियनमा न कसरी लेखिन्छ? न लेख्दा चाहिँ यो एल जस्तो, एल जस्तो लेख्यो भने त्यसले आदि न जनाउँछ। त थ द न। अब प लेख्नु पर्यो भने यसरी उल्टो ए जस्तो, उल्टो ए जस्तो यसरी दुईटा लेख्यो भने त्यसले प जनाउँछ, प। अब फ लेख्नु पर्यो भने रोमनको यसरी आइआई जस्तो ले फ जनाउँछ, प फ। अब ब लेख्नु पर्यो भने यो एउटा उल्टो ए जस्तो एउटा मात्र लेख्यो भने त्यसले ब जनायो, प फ ब। अब म चाहिँ कोरियनमा यसरी चारपाटे झ्याल जस्तो फर्केको चाहिँ यो म, चारैतिर मिलेको यसरी चारपाटे झ्याल जस्तो म जनाउँछ। बोल्दा चाहिँ उनीहरूले म भनेर आदि बोल्छन्, प फ ब म। अब कोरियनमा स लेख्नु पर्यो भने यसरी दुईटा लेख्यो भने त्यसले आदि स अनि स जनाउँछ, स। अब ह लेख्नु पर्यो भने कोरियनमा यसरी ड्यास दिएर यस्तो गरे पनि ह भयो, अथवा यसरी माथि अलिकति उठाएर मुनि यसो गरेको पनि ह जनाउँछ। यसलाई चाहिँ कोरियनमा ह भनेर भन्छन्, ह। बोल्दा चाहिँ उनीहरूले आदि ह बोल्छन्, स ह। अनि यसकै सिङ्गल, पहिलो लाइनको सिङ्गल चाहिँ स, यसले चाहिँ आदि स को काम गर्छ, स। र कोरियनमा एउटा यस्तो अक्षर छ, हेर्दाखेरि दुई जस्तो देखिने, दुई जस्तो देखिने, उल्टो पाँच जस्तो देखिने, यसले चाहिँ र पनि काम गर्छ, ल पनि काम गर्छ, र पनि काम गर्छ, ल पनि काम गर्छ। यी चाहिँ भए 19वटा कन्सोनेन्ट। अब हामी भवेल हेर्दै जान्छौँ। अब यो कन्सोनेन्ट 19वटा भयो, अब 10वटा सिङ्गल भवेल हेरौँ ल। यहाँ भवेल हेर्नुहोस्, कोरियन भवेलहरू चाहिँ जम्मा जम्मी सिङ्गल भवेल 10वटा हुन्छ। सिङ्गल जम्मा जम्मै 19वटा कन्सोनेन्ट पढ्नुपर्छ भने सिङ्गल भवेल 10वटा, 11वटा चाहिँ डबल भवेल पढ्नुपर्छ। आज तपाईँहरू सिङ्गल भवेल हेर्नुहोस्। सिङ्गल भवेल त सुरुमा आ, भवेल भनेको अ I भित्र पर्छ। जस्तै आ लेख्नु पर्यो भने यसरी म साउन्ड, यो जिरो जस्तो साउन्डमा एउटा उतातिर तिर हानेको, हामीभन्दा अर्कोतिर एउटा तिर हानेको, त्यसले आ जनाउँछ, आ। अनि यही ङ साउन्डमा, यो म जस्तो यो जिरो साउन्डमा यसरी दुईटा तिर हानेको त्यसले या जनाउँछ, या। एउटा तिर हानेको उता अ जनायो, यसरी दुईटा तिर ङ साउन्डमा दुईटा उतातिर तिर हानेको त्यसले या जनाउँछ। र यही ङ साउन्डमा आफूतिर एउटा तिर यसरी फर्केको यसले अ जनाउँछ, अ। अको सन्धि जहिले यसँग भएको हुनाले आको दुईटा या, अको दुईटा य भनेपछि यही ङ साउन्डमा यसरी दुईटा यसरी फर्क्यो भने यसले आ या अ य जनाउँछ, य। आ या अ य। यसरी जमिनमा एउटा मान्छे उभिए जस्तो, यसरी जमिनमा मान्छे एउटा उभिए जस्तो त्यसले ओ जनाउँछ, ओ। र यसरी जमिनमा दुईटा यसरी मान्छे उभिए जस्तो, एउटा मान्छे उभिए जस्तो ओ, यसरी दुईटा यसरी मान्छे उभिए जस्तो चाहिँ यो जनाउँछ, यो। अब हेर्दै जानुहोस्, ङ साउन्डमा आफूभन्दा अर्कोतिर एउटा फर्क्यो भने आ जनायो, यही ङ साउन्डमा आफूभन्दा अर्कोतिर यसरी दुईटा जनायो भने त्यसले या जनाउँछ। र यही ङ साउन्डमा आफूतिर एउटा फर्क्यो भने त्यसले अ जनाउँछ, र यही ङ साउन्डमा आफूतिर यसरी दुईटा फर्क्यो भने य जनाउँछ। यसरी जमिनमा एउटा मान्छे उभिए जस्तो चाहिँ ओ जनाउँछ, र यसरी जमिनमा यसरी दुईटा मान्छे उभिए जस्तो चाहिँ यो जनाउँछ, ओ यो। अब ऊ लेख्नु पर्यो भने यसरी माथि टाउको मुनि यसरी फर्के जस्तो, यसको ठ्याक्कै उल्टो चाहिँ ओ यो ऊ, यसले चाहिँ ऊ जनाउँछ, ऊ। अनि यु लेख्नु पर्यो भने यसरी टाउको यसरी मुनि दुईटा यसरी फर्केका चाहिँ त्यसले यु जनाउँछ। अब हेर्दै जानुहोस्, आ या अ य ओ यो उ यु। अब ऊ दुईटा हुन्छ कोरियनमा, एउटा यो खालको ऊ भयो, एउटा चाहिँ अर्को खालको, यसरी जमिन मुनि माथि टाउको मुनि जमिन मात्रै भयो जस्तो ऊ चाहिँ यसले यो अर्को खालको ऊ भन्ने जनाउँछ। ऊ चाहिँ दुईटा हुन्छन्। औ यही ऊ चाहिँ सिधा भएर, सिधा हुनु भनेको यसरी जिरो हेर्दाखेरि वान जस्तो देखिने चाहिँ त्यसले ई जनाउँछ। अब हेर्दै जानुहोस्, आ या अ य ओ यो उ यु उ ई। अब तपाईँहरू अब केही अक्षर हेर्नुहोस्। अब कोरियन अक्षर चाहिँ कसरी लेख्ने, जस्तै कोरियनमा सुरुमा आ ब जी लेख्नुहोस्, आ ब जी। कोरियनमा आबजी भनेको चाहिँ बुवा, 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 आबजी भनेको बुवा। अब बुवा कोरियनमा आबजी भनेर कसरी लेखिन्छ भन्दाखेरि जस्तै आ भनेको यो लेख्नु पर्यो, यो आ, आ, यो आ। र कोरियनमा ब भनेको यसरी ब भनेको उल्टो ए जस्तो एउटामा यो आदि बमा अ जोड्नु पर्यो, आ ब, यो कन्सोनेन्टको यसको मिश्रित रूप भयो आ ब। र ज भनेको यो पाइ जस्तोमा जमा ई दिनु पर्यो, ई, ई भनेको 0 1 जस्तो यो ई। अब आबजी यसको मिश्रित कोरियन अक्षर चाहिँ यस्तो हुन्छ, आ ब जी। यो आबजी भनेको यसरी कोरियनमा आबजी लेख्यो भने त्यसले नेपालीमा बुवा भन्ने जनाउँछ। र कोरियनमा अब अर्को हेरौँ, अ म नि। अमनी भनेको कोरियनमा आमा, यसले चाहिँ आमा भन्ने जनाउँछ। अब अमनी कसरी लेख्ने कोरियनमा भन्दाखेरि अ भनेको यो लेख्नु पर्यो हामीले, अ यो भवेलमा पढेको अ, अ भन्ने यो भयो। र आदि ममा अ जोड्दा पुरा म हुन्छ, यो हामी आदि पढाएको थियौँ, अब पुरा जोड्नु पर्यो नि, आदि म प्लस अ, यो चाहिँ अ म, अ कोरियनमा न भनेको एल जस्तो लेख्ने, एलमा ई भनेको 0 1 जस्तो ई। अब यसको अमनी कोरियन अक्षर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अ अनि म अनि नि। अब यहाँ हेर्नुहोस्, आबजी भनेको यो भयो, अमनी भनेको यो भयो। अब कोरियन अक्षरहरू अहिले यति हुन्। तपाईँहरू यसरी अक्षर चिन्न चाहनुहुन्छ भने अर्को एपिसोडमा पनि तपाईँहरूले क्रमशःसँगले म यसरी कोरियन अक्षरहरू सिकाउँदै जानेछु। तपाईँहरू राम्रोसँगले ध्यान दिएर यो हेरिदिनु होला। यति भन्दै 감사합니다।